होइन, त्यो खण्डमा भएको कुनै त्यहाँ चाहिँ कुनै व्यक्तिले कुनै काम गरेको हुनसक्छ होइन, जुन जसले परमेश्वरलाई खुसी पारेको छ, त्यो किसिमको कुराहरू मैले के गर्न सक्छु, त्यो खण्डबाट लिन सक्छु। र यो 8वटा प्रश्नहरू हामीले के गर्नुपर्छ, जब बाइबलको कुनै खण्ड हामी पढ्छौँ भने यो 8वटा प्रश्नहरू आफूले सोध्न आवश्यक छ। अलिक गाह्रो भएको हो बुझ्न तपाईँहरूलाई? के भने के भने जस्तो भएको छैन नि है। मैले सकेसम्म सजिलो बनाउनु कोसिस गर्दैछु, तर पनि गाह्रो भयो भने मलाई क्षमा गर्नुहोस् है, माफ गर्नुहोस्। अब तेस्रो बुँदामा हामी जानेछौँ, हाम्रो मुख्य पाठको तेस्रो बुँदामा हामी जानेछौँ, परमेश्वरको वचनको शिक्षालाई शक्तिसँग अभ्यास गर्ने र जोगाउने है। परमेश्वरको वचनको शिक्षालाई के गर्ने? शक्तिसँग अभ्यास गर्ने भनेको आफ्नो जीवनमा प्रयोग गर्ने र त्यसलाई जोगाइराख्ने, र त्यसलाई जोगाइराख्ने। तपाईँले प्रार्थना र परमेश्वरको वचनमा ध्यान दिइसकेपछि विश्वासमा हुर्कन परमेश्वरको वचन अभ्यास गर्ने र जोगाउन आवश्यक छ। भनेको जब हामी प्रार्थना गर्छौँ, बाइबल अध्ययन गर्छौँ भने अब हामी विश्वासमा हुर्किनको निम्ति के गर्न जरुरी छ त? परमेश्वरको वचनलाई अभ्यास गर्ने, अर्थात् परमेश्वरको वचनले जे भनेको छ त्यसलाई के गर्ने? आफ्नो जीवनमा उतार्ने। जस्तै परमेश्वरको वचनले भन्छ आफ्नो शत्रुलाई पनि के गर, आफैलाई झैँ प्रेम गर। अब त्यसलाई मैले के गर्नु पर्यो? व्यवहारमा उतार्नु पर्यो होइन। व्यवहारमा उतार्छु भने मेरो के हुन्छ? आत्मिक वृद्धि हुन्छ, आत्मिक वृद्धि हुन्छ। र अब जोगाइराख्ने भनेको परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्ने, जुन समयमा आवश्यक पर्छ त्यो समयमा के गर्ने? प्रयोगमा ल्याउने। जुन समयमा आवश्यक पर्छ त्यो समयमा प्रयोगमा ल्याउने। त्यसले के गर्छ? हामीलाई आत्मिक रूपमा वृद्धि गर्छ। जस्तै भजन सङ्ग्रहका लेखकले भजन सङ्ग्रह 119:11 भन्छन् नि, याद गर्नुभएको छ? भजन सङ्ग्रहका लेखकले भजन सङ्ग्रह 119:11 भन्दछन्, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँका वचन मैले आफ्नो हृदयमा के गरेको छु? सुरक्षित राखेको छु। अर्थात् जब परमेश्वरको वचनलाई आफ्नो हृदयमा हामी सुरक्षित राख्छौँ भने, मानौ हामी कुनै दुर्घटनावश होइन, कुनै पाप गर्नु पुगिरहेका छौँ भने पनि त्यो समयमा के हुन्छ? परमेश्वरको वचनले हामीलाई सिकाउँछ, तिमीले यो गर्नु हुँदैन है, तिमीले यो कुराहरू गर्नु हुँदैन है भनेर परमेश्वरको वचनले के गर्छ? हामीलाई सिकाउने काम गर्दछ। त्यसपछि 119:16 पदले भन्दछ, म तपाईँका विधिहरूमा आनन्द गर्नेछु, तपाईँका वचनको म उपेक्षा गर्नेछु। यसको अर्थ तपाईँले परमेश्वरको वचन आफ्नो हृदयमा गार्डन जस्तै लुकाउनु पर्छ भन्ने हो। अर्थात् हामीले कुनै एकदमै बहुमूल्य कुरा, मानौ बाटोमा हामीले 1000 रुपियाँको नोट भेट्यौँ भने के गर्छौँ त? बाटोमा हामीले 1000 रुपियाँको नोट भेट्यौँ भने त्यसलाई टिप्छौँ र त्यसलाई एकदमै सुरक्षितसँग आफ्नो खल्तीमा राख्छौँ नि होइन। त्यसलाई यत्तिकै हातमा हल्लाउँदै त हिँड्दैन न, झरे नै झरोस् भनेर हिँड्छौँ त? हिँड्दैनौँ। अनि हामी सबैजना विशेष गरी यहाँ चाहिँ लेडिजहरूले सुन लगाउनु भएको छ है, त्यो सुन लगाउनु भएको त्यसलाई के गर्नुहुन्छ? एकदमै त्यसलाई अब भनौँ कुनै समय खोलेर राख्नु पऱ्यो भने त्यसलाई खोलेर एकदमै दराजभित्र पनि अर्को सानो सन्दुक जस्तो हुन्छ, त्यहाँ चाहिँ लगेर एकदमै सुरक्षितसित राख्नुहुन्छ नि होइन। हो त्यसै गरी परमेश्वरको वचनलाई पनि आफ्नो हृदयमा राख्नुपर्छ भनेर बाइबलले हामीलाई सिकाउँछ, ताकि जुन समयमा हामीलाई परमेश्वरको वचनको आवश्यकता पर्छ त्यो समयमा हामी के गर्न सक्छौँ? परमेश्वरको वचनबाट सहायता पाउन सक्छौँ। ताकि जुन समयमा आवश्यक पर्छ त्यो समयमा हामी परमेश्वरको वचनबाट सहायता पाउन सक्छौँ। त्यसै कारण हामीले के गरौँ? परमेश्वरका वचनहरूलाई आफ्नो हृदयमा लुकाएर राखौँ होइन, हृदयमा लुकाएर राखौँ। कुनै समय हामी गल्ती गर्न गइरहेका छौँ भने परमेश्वरको वचनले हामीले के गर्छ? यो कुरा गलत हो भनेर सिकाउने काम गर्दछ होइन। कुनै समय हामीले भनौँ न सायद कसैको मन दुखाउन गइरहेका हुन्छौँ अनजानमा होइन, अनजानमा, तर त्यो समयमा परमेश्वरको वचनले हामीलाई के गर्न सक्छ? मार्गनिर्देशन गर्न सक्छ। भजन सङ्ग्रह 119:1-3 यो पदहरू तपाईँले टिप्नुहोस् है। यहाँ चाहिँ परमेश्वरको वचनलाई लुकाउने विषयमा भनिएको छ, परमेश्वरको वचनलाई के गर्ने? आफ्नो हृदयमा राख्ने विषयमा यो पदहरूमा भनिएको छ। भजन सङ्ग्रह 119:1-3, यहोशू 1:8, यहोशू 1:8, भजन सङ्ग्रह 1 अध्यायको 1-3, भजन सङ्ग्रह 1 अध्यायको 1-3, यूहन्ना 13:17, यूहन्ना 13:17, यूहन्ना 13:17, याकूब 1:22 र 25, याकूब 1:22 र 25। यो पदहरू पढ्छौँ भने यसले हामीलाई सिकाउँदछ कि हामीले परमेश्वरको वचन सुन्ने मात्र होइन, तर त्यसलाई के गर्ने? आफ्नो हृदयमा, त्यसलाई के गर्ने? आफ्नो हृदयमा लुकाएर राख्ने। अब आफ्नो हृदयमा लुकाउनको निम्ति के गर्ने? त्यसलाई प्रयोगमा ल्याउने के, त्यसलाई प्रयोगमा ल्याउने। उदाहरणको निम्ति तपाईँहरूमध्ये यहाँ चाहिँ कतिजनाले कुनै न कुनै तालिम लिनुभएको छ, कसैले सिलाइको तालिम लिनुभएको होला, अथवा कसैले के भने करेसाबारीको तालिम लिनुभएको होला, करेसाबारी कसरी लगाउने विभिन्न तालिमहरू आउँछ नि है।
लिएका होला, कसैले कसैले केही न केही तालिम त लिएको होला। अब त्यो तालिम हामीले सिकेर आइसकेपछि त्यसलाई हामीले प्रयोगमा ल्याएनौँ भने त्यो कुरा हामीसँग रहिरहन्छ त? रहँदैन नि है। सिलाइ सिकेर त आयो, अब सिलाउनै छोडिसक्यो भने पछि के हुन्छ? बिर्सिन्छ नि, सिलाउन जान्दैन हो। त्यसै गरी परमेश्वरको वचन सिक्यो तर त्यसलाई अब हामीले व्यवहारमा उतारेन भने के हुँदैन? त्यसलाई हामी आफ्नो हृदयमा लुकाएर राख्न सक्दैनौँ। त्यसलाई हामी के गर्न सक्दैनौँ? आफ्नो हृदयमा लुकाएर राख्न सक्दैनौँ। जब हामीलाई समस्या पर्छ त्यो समय हामी परमेश्वरको वचनबाट सहायता प्राप्त गर्न सक्दैनौँ। तर जब हामी परमेश्वरको वचनबाट कुनै कुरा सिक्छौँ भने त्यसलाई व्यवहारमा उतारेपछि के हुन्छ? त्यो सधैँको निम्ति हामीसँग सुरक्षित रहन्छ, होइन? त्यो सधैँको निम्ति हामीसँग सुरक्षित रहन्छ। त्यसरी हामी के गर्न सक्छौँ? परमेश्वरको वचनलाई आफ्नो हृदयमा लुकाउन सक्छौँ। अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ क्लासको, चिन्ता नगर्नुहोस्। के तपाईँ परमेश्वरको वचनको बारेमा सिक्न चाहनुहुन्छ? त्यसो भए तपाईँलाई थाहा भएको भागलाई पालन गर्नुहोस्, त्यो धेरै सरल छ। अब यो तीनवटा कुराहरू पालन गर्नुपर्छ हामीले परमेश्वरको वचन सिक्नको निम्ति, अर्थात् लुकाउनको निम्ति। पहिलो, ख्रीष्टको दिन आइरहेको हुनाले एकसाथ भेला हुन नछोडौँ है। पहिलो कुरा, परमेश्वरको वचन सिक्नको निम्ति हामी के गर्न जरुरी छ? हरेक सङ्गतिमा भेला हुन जरुरी छ है। बाइबलले हामीलाई त्यो कुरा सिकाउँछ। हिब्रू 10 अध्यायको 25 याद छ? ख्रीष्टको दिन नजिकै छ, त्यसै कारण तिमीहरू के नछोड? एकसाथ भेला हुन नछोड, हैन। जब हामी एकसाथ भेला हुन्छौँ भने हामी के गर्छौँ? परमेश्वरकै वचनबाट कुरा गर्छौँ, हैन, परमेश्वरकै वचनबाट कुरा गर्छौँ। त्यसपछि एकअर्कालाई प्रेम गर्नुहोस्, हैन, एकअर्कालाई प्रेम गरौँ, एकअर्कालाई प्रेम गरौँ। यूहन्ना 13:35 हामीलाई भन्दछ। यूहन्ना 13:35 भन्दछ, येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरूले के गर? एकअर्कालाई प्रेम गर, आफैलाई झैँ प्रेम गर भनेर त्यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। त्यसपछि तेस्रो कुरा भनेको, जब हामी पहिलो एकसाथ भेला हुन्छौँ, दोस्रो एकअर्कालाई प्रेम गर्छौँ, र तेस्रो जब हामी हराएकाहरूलाई सुसमाचार प्रचार गर्छौँ। याद गर्नुहोस्, हराएकाहरूलाई सुसमाचार प्रचार गर्छौँ भनेको जब हामी आफ्ना वरिपरि भएका अविश्वासी व्यक्ति जसले उद्धार पाउनु भएको छैन उहाँहरूलाई सुसमाचार प्रचार गर्छौँ भने हामी के गर्छौँ? परमेश्वरको वचन सिक्न सक्छौँ। याद गर्नुहोस्, सबैभन्दा धेरै हामी पवित्र आत्माले त्यो समयमा भरिएका हुन्छौँ जुन समय हामी सुसमाचार प्रचार गर्छौँ। सबैभन्दा धेरै हामी पवित्र आत्माले त्यो समय भरिएका हुन्छौँ जुन समय हामी के गर्छौँ? एउटा अविश्वासी व्यक्तिलाई, एउटा नयाँ व्यक्तिलाई सुसमाचार प्रचार गर्छौँ, हैन, सुसमाचार प्रचार गर्छौँ। कारण त्यो समय पवित्र आत्माले के गर्नुहुन्छ? हामीलाई के कुरा बोल्नुपर्ने हो त्यो कुरामा डोर्याउनुहुन्छ, हैन, के कुरा बोल्नुपर्ने हो त्यो कुरामा डोर्याउनुहुन्छ। र यो तीनवटा कुराद्वारा हामी के गर्न सक्छौँ? परमेश्वरको वचनलाई धेरैभन्दा धेरै सिक्न सक्छौँ, धेरैभन्दा धेरै सिक्न सक्छौँ। पहिलो के थियो? पहिलो के थियो? ख्रीष्टको दिन आइरहेको छ, त्यसै कारण एकसाथ भेला हुन्छ सङ्गतिमा, हैन, हामी सधैँ सङ्गतिमा आउँछौँ, त्यसबाट हामी परमेश्वरको वचनलाई सिक्छौँ। दोस्रो, एकअर्कालाई हामी प्रेम गर्छौँ, एकअर्कालाई हामी प्रेम गर्छौँ, त्यसद्वारा हामी परमेश्वरको वचनलाई सिक्छौँ। र तेस्रो, हराएकाहरूलाई सुसमाचार प्रचार गर्छौँ, त्यसबाट हामी के गर्छौँ? परमेश्वरको वचनलाई सिक्छौँ। एकैछिन नआत्तिनुहोस्, अब सिद्धियो, अब 2 मिनट। जति धेरै तपाईँले परमेश्वरको वचनलाई पालन गर्नुहुन्छ त्यति धेरै उहाँले तपाईँलाई सिकाउनुहुन्छ। याद गर्नुहोस्, जति धेरै हामी परमेश्वरको वचनलाई पालन गर्छौँ त्यति धेरै नै परमेश्वरले हामीलाई के गर्नुहुन्छ? उहाँको कुराहरू सिकाउनुहुन्छ, उहाँको कुराहरू सिकाउनुहुन्छ। मत्ती 13:12 हामीलाई भन्दछ, किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ। यो भनेको के हो? जससँग परमेश्वरको वचन छ उसलाई के गरिन्छ? अझै परमेश्वरले के गर्नुहुन्छ? दिनुहुन्छ र उसँग धेरै हुन्छ अरे, उसँग धेरै हुन्छ। तर जससँग छैन उसँग जे छ भनेर उसले सोचेको छ त्यो पनि उसँग हुँदैन, हैन, किनभने उसित छँदै छैन, त्यसै कारण हुँदैन। अन्तिममा परमेश्वरको वचन घोषणा गर्ने है, परमेश्वरको वचन घोषणा गर्ने। भजन सङ्ग्रह 119:27 पद, तपाईँका आदेशहरूका शिक्षा म बुझ्न सकूँ। भजन सङ्ग्रह 119:27 पदले भन्दछ, तपाईँका आदेशहरूका शिक्षा म बुझ्न सकूँ, तब तपाईँका उदेकका कुराहरूमाथि म मनन गर्नेछु। त्यसपछि 46 पदमा, त्यही अध्यायको 119 अध्यायको 46 पदमा यसरी भनिएको छ, म राजाहरूका समक्ष तपाईँका कानुनका विषयमा बोल्नेछु अनि म लाजमा पर्ने छैन। पहिला कुरा के गर्नुपर्ने रहेछ? परमेश्वरको वचनको शिक्षा मैले प्राप्त गर्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ र त्यसमा मनन गर्नुपर्छ। याद गर्नुहोस्, पहिला परमेश्वरको वचन अध्ययन गर्नु पर्यो र त्यसलाई के गर्नु पर्यो? दोहोऱ्याएर त्यहाँ चाहिँ के भनिएको छ त्यो कुरालाई बुझ्नु पर्यो र त्यसपछि त्यसमा के गर्नु पर्यो? मनन गर्नु पर्यो। त्यहाँ चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ अनि त्यसपछि म के गर्न सक्छु? परमेश्वरका वचनलाई गएर अरूहरूको अगाडि म के गर्न सक्छु?
घोषणा गर्न सक्छौँ अर्थात् प्रचार गर्न सक्छौँ, भनेको अरूलाई सुसमाचार सुनाउन सक्छौँ। यहाँ छेउ भजनका लेखकले भन्छन्, म के गर्न सक्छु? राजाहरूको अगाडि के गर्न सक्छु? तपाईँको वचन घोषणा गर्न सक्छु। अन्त्यमा दोस्रो कोरिन्थी 3:18 हामीलाई महान प्रतिज्ञा दिएको छ। दोस्रो कोरिन्थी 3:18 जब परमेश्वरका छोराछोरीहरू परमेश्वरको वचनलाई प्रेम गर्छन् र परमेश्वरको पुत्रलाई हेर्छन्, उहाँ पवित्र आत्माद्वारा परिवर्तन हुनुहुन्छ परमेश्वरको स्वभावमा, परमेश्वरको महिमाका लागि, किनभने उहाँले परमेश्वरको सत्यता पाउनुभएको छ। आमेन। यहाँ थियो दोस्रो कोरिन्थी 3:18 के भनिएको छ भने जब हामी परमेश्वरको छोराछोरीहरू, हामी पहिलो कुरा हामी परमेश्वरको छोराछोरी भइसकेका छौँ है।
Amen.
जुन दिन हामीले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गर्यौँ, उद्धारकर्ता भनेर विश्वास गर्यौँ, हामी सबैजना के भइसकेका छौँ? परमेश्वरका छोराछोरीहरू भइसकेका छौँ। अब हामी परमेश्वरको छोराछोरीहरूले परमेश्वरको वचनलाई प्रेम गरेपछि के हुन्छ त? हामी परमेश्वरको पुत्रलाई हेर्छौँ। जब परमेश्वरका छोराछोरीहरू हामी सबैजनाले परमेश्वरको वचन बाइबललाई प्रेम गर्छौँ भने बाइबलले कसको विषयमा हामीलाई सिकाउँछ? येशू ख्रीष्टको विषयमा सिकाउँछ। र अब हामी के गर्छौँ? येशू ख्रीष्टलाई हेर्छौँ। जब हामी येशू ख्रीष्टलाई हेर्छौँ भने हामी बिस्तारै येशू ख्रीष्टको स्वरूपमा बदलिन्छौँ। हामी बिस्तारै येशू ख्रीष्टको स्वरूपमा के गर्छौँ? बदली हुन्छौँ। र अब हामीसँग के हुन्छ? परमेश्वरकै महिमा हुन्छ। हामीसँग के हुन्छ? परमेश्वरकै महिमा हुन्छ। हामी परमेश्वरको सुरुदेखिको उद्देश्य के हो त?
Amen.
हामी सबैलाई आफ्नै स्वरूपमा के गर्नु? बदली गर्नु। याद गर्नुहोस् त, परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो उहाँले के गर्नुभयो? आफ्नै स्वरूपमा बनाउनु भयो। तर मानिसले के गर्यो? आज्ञा पालन गरेन, आज्ञा भङ्ग गर्यो, उसको पतन भयो र परमेश्वरको स्वरूपलाई गुमायो। अब परमेश्वरले के गर्न चाहनुहुन्छ? फेरि मानिसलाई आफ्नै स्वरूपमा बदली गर्न चाहनुहुन्छ। र त्यो चाहिँ तब मात्र सम्भव हुन्छ जब हामीहरू परमेश्वरको वचनलाई प्रेम गर्छौँ र परमेश्वरको वचनले येशू ख्रीष्टलाई देखाउँछ र हामी येशू ख्रीष्टलाई हेर्छौँ भने अब येशू ख्रीष्टले के गर्नुहुन्छ? पवित्र आत्माद्वारा हामीलाई आफ्नै स्वरूपमा परिवर्तन गर्नुहुन्छ। र त्यहाँ छेउ के हुन्छ? परमेश्वरको महिमा हुन्छ। त्यहाँ छेउ के हुन्छ? परमेश्वरको महिमा हुन्छ। र त्यो परमेश्वरको महिमामा हामी सबैजना पनि के हुन्छौँ? सहभागी हुन्छौँ। आमेन।
Amen.
हुन्छ, आजको क्लास सिद्धिएको छ। आजको क्लासमा हामीले मुख्य कुराहरू के के हेऱ्यौँ भने परमेश्वरको वचनलाई मनन गर्नको निम्ति समय छुट्याउनुपर्छ, हैन? समय छुट्याउनुपर्छ। कुन समय गर्ने भन्दा पनि त्यहाँ चाहिँ समय चाहिँ चाहियो। जुनसुकै समय होस् फरक पर्दैन, हैन? जुनसुकै समय होस् फरक पर्दैन। हामीले के गरौँ? कम्तीमा परमेश्वरको वचन अध्ययन गर्नको निम्ति समय छुट्याउँ र दिनभरि त्यसमा हामीले के गर्न सक्छौँ? सोचिरहन सक्छौँ। हामीले जुनसुकै काम गर्दा पनि के गर्न सक्छौँ? परमेश्वरको वचनको विषयमा सोचिरहन सक्छौँ, होइन? सोचिरहन सक्छौँ। त्यो चाहिँ मनन हो। त्यसपछि हामीले हेऱ्यौँ परमेश्वरको वचन अध्ययन गर्नको निम्ति के के गर्न जरुरी छ? त्यहाँ छेउ के सन्दर्भ लेखिएको छ, होइन? कुन सन्दर्भमा लेखिएको छ त्यो जान्न आवश्यक छ। त्यहाँ छेउ शाब्दिक रूपमा लेखिएको छ कि आलङ्कारिक रूपमा लेखिएको छ त्यो कुरा जान्न आवश्यक छ। जस्तै हामीले हेरोद स्याल हो भन्ने उदाहरण दिएका थियौँ। हेरोद स्याल हो भनेको साँच्चीकै हेरोद चाहिँ स्यालै थियो भन्ने त होइन नि त, होइन? तर उसको व्यवहार चाहिँ के थियो? स्यालको जस्तो छल गर्ने थियो भन्ने बुझिन्छ नि। हो, त्यो कुराहरू हामीले थाहा गर्न आवश्यक छ। अनि हामीले त्यसपछि घुम्टो ओढाउने कुराहरू, घुम्टो ओढ्ने कुराहरू हेऱ्यौँ, होइन? स्त्रीहरूले आफ्नो शिर ढाक्ने कुरा हेऱ्यौँ, त्यो कुन सन्दर्भमा लेखिएको थियो त्यो थाहा पाउन आवश्यक छ। अनि लेखक को थिए, के को लागि लेखे भन्ने कुराहरू हामीले थाहा पाउन आवश्यक छ। विभिन्न कुराहरू हामीले अध्ययन गऱ्यौँ र त्यसपछि अन्त्यमा हामीले के गर्नुपर्छ? जे कुरा सिकेका छौँ त्यसलाई हामीले आफ्नो व्यवहारमा लागू गऱ्यौँ भने के हुन्छ? त्यसलाई आफ्नो हृदयमा लुकाउन सक्छौँ, त्यसलाई आफूसँग सुरक्षित राख्न सक्छौँ, आफूसँग सुरक्षित राख्न सक्छौँ। त्यसपछि जब आवश्यक पर्छ तब के हुन्छ? परमेश्वरले त्यो कुरालाई के गर्नुहुन्छ? प्रयोगमा हामीलाई हाम्रो निम्ति प्रयोगमा ल्याउनुहुन्छ, होइन? प्रकट गर्नुहुन्छ। त्यसपछि अन्तिममा हामीले हेऱ्यौँ, जब हामी परमेश्वरको वचनलाई प्रेम गर्छौँ भने त्यसले हामीलाई के गर्छ? परमेश्वरको पुत्रलाई देखाउँछ। जब हामी परमेश्वरको पुत्रलाई हेर्छौँ भने अब हामी के हुन्छौँ? बिस्तारै परमेश्वरको स्वरूपमा बदली हुँदै जान्छौँ र त्यहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ र त्यही महिमामा परमेश्वरले हामी सबैलाई के गर्ने प्रतिज्ञा गर्नुभएको छ? के गर्ने प्रतिज्ञा गर्नुभएको छ? सहभागी गराउने प्रतिज्ञा गर्नुभएको छ, सहभागी गराउने प्रतिज्ञा गर्नुभएको छ। त्यसपछि 8वटा प्रश्नहरू हामीले हेरेका थियौँ है। त्यसो 8वटा प्रश्नहरू हामीले हेरेका थियौँ। जब हामी बाइबलको कुनै खण्ड पढ्छौँ भने त्यो प्रश्नहरूमा हामीले के गर्न जरुरी छ? सोच्न आवश्यक छ। त्यहाँ चाहिँ के मुख्य शिक्षा छ, होइन? त्यसमा के आज्ञा दिनुभएको छ येशू ख्रीष्टले, अथवा त्यहाँ चाहिँ कुनै पापको विषयमा उल्लेख गरिएको छ कि छैन, त्यो कुराहरू 8वटा प्रश्नहरू मैले तपाईँलाई दिएको थिएँ। त्यो कुराहरूलाई पनि हामीले के गर्नुपर्छ? ध्यान दिन जरुरी छ।
के गर्नको निम्ति? बाइबल अध्ययन गरेर सही तरिकाले बुझेर आफ्नो जीवनमा त्यसलाई उतार्नको निम्ति। यो कक्षा अलिक गाह्रो लाग्यो होला है तपाईँहरूलाई, हो? गाह्रो लाग्यो? के नबुझेको छ भने तपाईँले सोध्न सक्नुहुन्छ।